ठिक छ भने चाहिँ समयले।
समयले।
यो हिपहप अहिले यहाँ पुगेको छ नि त, के अरे रिभोल्युसन भयो, के भइरहेको थियो नि कुरा हाम्रो होइन। अनि तिमीलाई के लाग्छ त यो अब हिपहप यहाँसम्म पुग्यो नि, सबैको लागि ठाउँ छ कि यही अब जो जो चलिरहेछ ऱ्यापर उनीहरूको लागि मात्रै ठाउँ छ?
अब फेम अनुसार हेऱ्यौ भने नि जसले गर्यो उसको फेम 2-4 दिन रहन्छ, टिकाउन सक्छ कसले, त्यसमा भर परिरहेछ दाइ। अब पैसा अनुसार अब बिजनेस वाइज हेरौँ भने नि सबैको लागि छैन यहाँ।
Okay, explain.
Explain कसरी गर्ने, देखिरहेकै कुरा त हो नि दाइ यहाँ, होइन, देखिरहेकै कुरा हो कि आर्टिस्टहरूले प्रायः जस्तो भोगिरहेकै कुरा हो कि कुरा भनेको कि फेम पाउँछ दाइ, रातारात फेम पायो, त्यो फेम मेन्टेन गर्न यहाँ गाह्रो हुन्छ, कसरी मेन्टेन गर्ने होइन, त्यो कुरामा गाह्रो छ। अनि त्यही फेम मेन्टेन गर्न गाह्रो छ, अनि त्यही माथि 2-4 दिन यहाँ चलिन्जेल यहाँ जसले पनि बोलाउँछ दाइ, ढाक्छ ए यो पनि आएछ त्यो पनि आएछ। अब हेर्नु नि त्यो लाइफ ड्यामेज बाबा कहिले अस्ट्रेलिया पुगेको छ, कहिले स्टेज चढाएको छ, यहाँ आर्टिस्ट चढाएको छैन दाइ हो।
साँचो कुरा। अर्को के अरे पानीपुरी पनि छ।
च्वासै गऱ्यो च्वासै रे, अनि भयो। यहाँ आर्टिस्टको त रेस्पेक्ट नै छैन कि खासमा भन्नुपर्दा, जो छ ठाउँमा छ त्यसलाई मात्र हो क्या दाइ यहाँ, पैसा नि उसकै मात्र हो यहाँ। अब बाहिर फरेन कन्ट्री अनुसार हेरौँ, मार्केटिङ अनुसार हेरौँ भने दाइ होइन, अब ऱ्यापरहरूलाई ग्रेड अनुसार छुट्याउँ भने नि ए ग्रेड बी ग्रेड अनुसार छुट्याउँ भने नि सबै ग्रेडले पैसा कमाइरहेछ क्या, इनफ पुगिरहेछ। हाम्रो यहाँ नेपालमा 2-4 जना 5-6 जनाले कमाइरहेको होला सक्यो सीमित। औँलामा गनेर नि त्यहाँनिर ए यसले चाहिँ बाबाले पैसा कमाएको छ है भने 5वटा औँलामा नि अटाउँदैन क्या दाइ, थोरै मात्रामा छ। हेर्नु नि यहाँ कसरी चाहिँ अब गाह्रो छ नि दाइ।